हेलो साथीहरू, हेर्नुहोस् है मेरो गार्डन कस्तो भयो। यहाँ मेरो छत कौसीमा हैन, यस्तो हामीले अस्ति नै देखाएको थियौँ नि एउटा काैसी भिडियो, सानो सानो थियो त्यति बेर सर्ट भिडियो हालेको थिएँ मैले। अहिले चाहिँ मैले यहाँ लङ भिडियो बनाउन खोजिरहेको छु। मलाई अलिअलि रुगा लागेको अनि म बेला बेलामा रोइ पनि राख्छु, त्यही भएर स्वर कस्तो कस्तो आइरहेको छ क्या। अनि यो हेर्नु न, यो बोट चाहिँ हाम्रो यो आफै थियो कौसीमा। अनि यो भ्यान्टाको बोट भनेर राखेको हामीले हो कि होइन चाहिँ थाहा नै भएन। तपाईँहरू कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु है। अनि यहाँ यो मैले खोर्सानी भिन्डी रोपेको थियौँ। अनि यहाँनिर चाहिँ यस्तो भएको छ भिन्डी। अनि हाम्रो यहाँ बोटमा चाहिँ मजाले करेला फलेको छ है। यहाँ ठुलो करेला फलेको छ कि कति राम्रो। यहाँ फुलहरू पनि फुल्न थालेछ, करेलाहरू पनि फलेछ है त्यहाँबाट। अनि यो करेला लहरा उता गइरहेछ, यहाँ भाँचिएछ, यो पनि अहिले बनाउनु पर्ला। यस्तो भएछ पुरा थेग्न नसकेर उता गएछ। अनि अब यहाँ टन्नै त्यो करेलाहरू भइरहेछ। मैले कटिङ त गरिदिएको थिएँ, तर साथीहरूले धेरै कटिङ नगर है नगर भन्यो भने गरेर मैले थोरै मात्रै कटिङ गर्दै थिएँ। काँक्रो पनि एउटा बोट हो होइन, यो एउटा बोटमा चाहिँ थोरै कटिङ गरिदिएको थिएँ। अनि एउटाबाट अहिले यो 6-7वटा भएछ। अब फल्न चाहिँ यो ढिलै फल्छ होला। यस्तो भएको छ है हाम्रो कौसीमा चाहिँ। मलाई चाहिँ बेला बेलामा अब कहिले के गरिरहेको हुन्छु, कहिले के गरिरहेको हुन्छु, चुप लाएर बस्न सक्दिनँ क्या। मेरो सबैभन्दा अब राम्रो बानी भनौँ कि नराम्रो बानी भनौँ होइन, चुप लाएर बस्न सक्दिनँ। अनि म केही न केही गरिरहेको हुन्छु। जे भए पनि मैले केही न केही गर्दाखेरि अब चाहिँ भिडियो बनाएर यसो अपलोड गर्नु पर्यो भनेर सुरु गरेको। अनि अलिक टाइम पास पनि हुने, अनि दिमाग पनि फ्रेस हुने, अनि त्यही भएर अनि यसो भिडियो बनाएर अनि पोस्ट गर्ने गरेको छु। अनि यता पनि यो चाहिँ पछि रोपेको बोडी होइन, अनि राम्रो भएको छ अहिले। यो तुने बोडी हो, भोलि भोलि फलेपछि पनि हजुरहरूलाई भिडियो राख्छु म है। कति धेरै लहरा गएको छ यहाँ। हामीले चाहिँ यो तुने बोडीको लागि चाहिँ यहाँ यस्तो बनाइदिन्छौँ लहरा जाओस् भनेर। अनि यहाँ चाहिँ यो फर्सी चाहिँ त्यति गतिलो भएन के, न धेरै बाक्लो भएर हो कि के भएर हो, त्यति गतिलो भएको छैन। अनि यता यो खोर्सानी, यो अकबरे खोर्सानीको भिडियो हालेको थिएँ तपाईँलाई मैले, एकदम धेरै मल भएर होला लह लह भएको छ कि। हेर्नु न यो धेरै कलिलो देखेको छ, कति ठुलो झाङ हाल्दै आएको तलबाट कतिवटा छ हेर्नु न यहाँ डाँठी, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा। यसको चाहिँ मैले टुप्पो त भाँचे जस्तो लाग्छ, टुप्पो खै टुप्पो पनि रहेछ, अझै पनि टुप्पो त भाँचेको फेरि पलाएछ कि पलाउँदो रहेछ कि टुप्पो। मैले टुप्पो त भाँच्दै थिएँ, यसको पनि टुप्पो भाँच्दै थिएँ, फेरि पलाएर आएछ। यो पनि ठुलो झाङ भएको छ। यो चाहिँ कस्तो अकबरे जस्तै छैन। अब ल्याउन त मैले एकै ठाउँबाट ल्याएको हो सबै बिउ, तर कस्तो अर्कै खालको खोर्सानी जस्तो भइरहेछ। अनि हेर्नु न बोडी पनि, बोर्डिङको बोडी पनि यस्तो भएको छ। यहाँ लहरा हिजो पानी आएको थियो, अनि लहरा अब हाल्दैछ है। अनि यहाँ राम्रो भएको अब अलिअलि यसो फुर्सदको बेला टाइम पास हुन्छ भनेर गरेको हो, त्यो पनि ठिकै भएको। त्यही हो, अब बेला बेलामा यस्तो भिडियोहरू बनाएर हाल्न मजा लाग्छ। यो खोर्सानीहरू देख्दाखेरि चाहिँ रहर लाग्छ, त्यही भएर बनाएको। तपाईँहरूले पनि के देख्नुभयो, कस्तो लाग्यो कमेन्ट गर्नुहोला है।